सिद्धान्त विचार भनेको के हो? सिद्धान्त विचार भनेको जब मुलुकलाई र नागरिकलाई छुने किसिमका सिद्धान्त र विचार नभएपछि त्यसलाई सिद्धान्त र विचार भन्न मिल्छ? कार्ल मार्क्सको सिद्धान्त के यहाँनिर नेपालमा काम लाग्छ? माओको सिद्धान्त नेपालमा काम लाग्छ? हिजो कुनै टाइममा चाहिँ नि बनाएका सिद्धान्तहरू आज पनि 200 वर्ष पछाडि नेपालमा त्यही सिद्धान्त र त्यही विचार छ भने उनीहरूको विचार के हो? उनीहरूको विचार त विदेशी विचार हो। हाम्रो विचार त के छ भने जसरी तसरी अरू दलको जसरी तसरी एउटा संविधान हामीले प्राप्त गऱ्यौँ होइन, धेरै वर्षको सङ्घर्ष पछाडि एउटा संविधान प्राप्त गऱ्यौँ।
अरू दलको विचार
त्यो संविधानमा भएका व्यवस्थाहरूलाई मान्दै नेपालमा सुशासन कायम गर्नुपर्छ, नेपालमा भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, नेपालको अर्थतन्त्रलाई विकास गर्नुपर्छ र यही संविधानले परिकल्पना गरे अनुसारकै बाटो मार्गबाट चाहिँ हामीले चाहिँ देशमा समाजवाद प्राप्त गर्नुपर्छ भन्दाखेरि त्यो विचार होइन र त्यो देशको विचार होइन र त्यो पार्टीले त्यसलाई आफ्नो विचार बनाउन सक्दैन र संविधान मान्ने भनिसकेपछि संविधानले परिकल्पना गरेको समाजवाद हामी मान्दैनौँ भने हामीले कसरी हिँड्ने? त्यसले गर्दाखेरि हाम्रो विचार छ, किन विचार छैन? हाम्रो विचार नागरिकवाद हो, हाम्रो विचार सुशासनको विचार हो, हाम्रो विचार समृद्धि, नेपाललाई कसरी समृद्धि दिन सकिन्छ, बाहिर गएका नेपालीहरूलाई नेपालमै रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, ती विचारहरू होइनन्। त्यसले गर्दा विचार भनेको आज दारी पालेको मार्क्सको फोटो टाँस्नेलाई विचार, आजभन्दा 70-80 वर्षको अगाडिको एउटा सांस्कृतिक क्रान्तिबाट उदय भएको माओको विचारलाई विचार। अब तपाईँलाई कुन चाहिँ सांस्कृतिक क्रान्ति गर्न बाँकी छ र माओको विचार अहिले पनि विचार मान्ने होइन? के अरे मार्क्सवादको विचारलाई चाहिँ कुन आधारमा तपाईँ मार्क्सवादको विचारलाई विचार मान्नुहुन्छ? जुन ठाउँमा मार्क्सले आफ्नो थेसिस लेखे त्यही ठाउँमा आज कम्युनिजम छैन, त्यही रसियामा कम्युनिजम छैन, त्यही जर्मनीमा कम्युनिजम छैन। त्यो एउटा विशिष्ट कालखण्डमा लेखेका विचारहरू सधैँभरि यो घाम जुन रहेसम्म त्यो विचारहरू लागू हुनुपर्छ भन्ने मान्छे चाहिँ निर्विचार भएका मान्छेहरू हुन्,
भनेको रास्वपा विचार भएको पार्टी, अरू अरू पार्टीहरू विचार नभएका पार्टी।
विचार भएको, राष्ट्रिय विचार भएको मान्छे होइन, विचार नभएका उनीहरूसँग विचार सिद्धान्त छन्, सिद्धान्त छन् तर आउटडेटेड सिद्धान्त छन्। तपाईँलाई म एउटा बिम्बका साथ के भन्न चाहन्छु भने कुनै पनि मेसिनको डिजाइन त्यो पर्टिकुलर एउटा काम गर्नको लागि तय गरेको डिजाइन हुन्छ। जस्तो इँटा भट्टामा बिस्कुट बनाउने मेसिन होइन, त्यो इँटै बनाउने मेसिन हो। जब इँटा बनाउने मेसिनबाट बिस्कुट बनाउनु खोज्यो भने के हुन्छ? बिस्कुट त बन्दैन होइन। कङ्ग्रेसले यो देशमा समाजवादको नारा लगाउँदै आयो, तर त्यतिखेर कङ्ग्रेस स्थापना गर्नुपर्ने एउटा प्रमुख मुद्दा के थियो भने नेपालमा राणाहरूलाई हटाएर देशमा प्रजातन्त्र स्थापना गर्नुपर्ने एउटा प्रमुख मुद्दा बोकेर त्यसका लागि बनाएको सङ्गठन हो उसले। त्यसका लागि उसले क्रान्तिको बिकुल फुक्यो, बन्दुक बोक्यो, सङ्घर्ष गर्यो, सशस्त्र सङ्घर्ष गर्यो। त्यो प्रयोजनका लागि बनाइएको पार्टी अब विकास निर्माण त्यो पार्टीले गर्छ भनेर भन्दाखेरि त्यो त मिलेन नि कुरा। त्यस्तै गरेर एमाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालतिर भयो। त्यतिखेर उनीहरूले यो चाहिँ राजाहरूबाट चाहिँ देशको शासन चल्नु हुँदैन र जनताबाटै चल्नुपर्छ, बहुदलीय चिजहरू हुनुपर्छ भनेर गरेका चिजहरू अब त्यो चिजले अहिले विकास सुशासन दिन सक्छ। माओवादीले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता ल्याउनुपर्छ भनेर बन्दुक बोकेर खोलेको पार्टीले, बुलेटका भरमा खोलेको पार्टीले अब विकास समृद्धि र सुशासन ल्याउन सक्छ। उसले खोलेका प्यान्डोराका चिजहरू कति छन्? बग्रेल्ती छन्। त्यो कसले दिन सक्छ? त्यो दिन नसक्छ। त्यसले गर्दा रास्वपा एउटा निश्चित विचार, के विचारले लागेको छ भने यी पुराना पार्टीबाट देशले सुशासन, समृद्धि, विकास, रोजगारी प्राप्त गर्न सकेन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो लाइनमा काम गरौँ, डेलिभरीको राजनीति भनेर खोलेको पार्टी हो। हाम्रा मेकानिजमहरू त्यही अनुसारले बनाइएका छन्, त्यो मेकानिजमको आधारबाट गएर हामी बनाउन सक्छौँ। तर त्यो गर्नको लागि त पनि त सरकारमा त पुग्नु पऱ्यो, डेलिभरी दिने ठाउँमा त डाडो पन्यु त हातमा हुनु पऱ्यो नि त। त्यतिको लागि मात्रै यो मिसन 84 भन्नेको जस्तो मलाई लाग्छ।
हुन त हामीले यो बहसको सुरुवात गर्दाखेरि नै यो बहस जो बकमफुसे बहस हैन भनेको आजको हाम्रो यो बहस मात्रै नभएर विशेष गरी यो राजनीतिक बहसहरू बकमफुसे बहस भन्ने कोणबाट यो कुराकानी सुरु गरेका थियौँ र हामी पनि त्यो बकमफुसे बहसमै छौँ के के हो नि होइन।
हो हो हो
मैले अर्को सोधेँ यहाँलाई, जस्तो यति बेला नि राष्ट्रिय स्वतन्त्र पार्टी जो विकास र समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँले भन्नुभयो, जस्तो आकर्षणको कुरा गरिरहँदा नि रास्वपाप्रति जुन प्रकारको आकर्षण छ त्यही प्रकारको त्योभन्दा ज्यादा या थोरै कम त्यो मापन गर्नेहरूले गरून् होइन, राज संस्थाप्रतिको आकर्षण फेरि त्यत्तिकै देखिरहेछ, यो चाहिँ के हो?
होइन, कुनै पनि व्यवस्थामा होइन यदि जनताले डेलिभरी पाउन छोड्यो भने उनीहरूलाई त्योभन्दा बेटर पुरानो लाग्ने, त्योभन्दा बेटर अझै पुरानो लाग्ने भन्ने कुरा स्वाभाविक पनि होला। तर के छ भने अबको सेन्चुरीतिर गएर पछाडि फर्किने अवस्था छैन। ल म मानिलिउँ एकछिनको लागि राज संस्थापट्टि म सफ्ट कर्नर पनि राखौँला अरे होइन, र एउटा आन्दोलन आउला, एउटा आँधीबेरी आउला, अथवा केही सबैजना भएर फेरि राज संस्थालाई पुनर्बहाली गर्ला। अहिले 2-4 हजार, 10-20 हजार, 1-2 लाख मान्छेले राज संस्था चाहियो चाहियो आयो आयो भन्दाखेरि यो अवस्था छ भने भोलि गएर राज संस्था आएर फेरि लाखौँ करोडौँ मान्छे जनता चाहिँ फेरि सडकमा जाँदैन भन्ने के ग्यारेन्टी छ र? त्यसले देशमा सधैँभरि त्यही राज संस्था ल्याउने, राज संस्था फाल्ने, यो राज संस्था भएन यो खालको राज संस्था भन्दै जाने हो भने कहाँसम्म हामी कहिलेसम्म यो अवस्थामा भिडिरहने? त्योभन्दा राम्रो व्यवस्थाको कारणले गर्दाखेरि समृद्धि आउने पनि होइन, समृद्धि नआउने पनि होइन, होइन? राजा भएका ठाउँहरू पनि प्रशस्त ठाउँमा देश निर्माण भएका छन्, सुशासन भएका छन्, होइन? देशमा सबैभन्दा धनी देश पनि भएका छन्, राजा भएको ठाउँमा सबभन्दा कङ्गाल देश पनि भएका छन् र गणतन्त्र भएका देशहरूमा समृद्धिको शिखर पनि चुमेका छन्, होइन? अफ्रिकाका कैयौँ देशहरू चाहिँ नि टाट उल्टेका पनि छन् भन्दाखेरि व्यवस्था आफैमा कुनै चिज होइन। त्योभन्दा राम्रो कुरा चाहिँ नि के होला भन्दाखेरि नेपालका पोलिटिकल दलहरूले यी सबै चिजहरूमा बहस छोडेर हरेक दलले अब देशमा इकोनोमिक बनाउनको लागि, देशलाई समृद्ध गर्नको लागि गर्नुपर्ने कामहरूतिर काम गर्नुपर्छ। यो राजनीतिक बहसमा उल्झिने कामै होइन। खालि सत्ता केन्द्रित राजनीति गरेर पनि हुँदैन, प्रतिपक्षमा बसेर नि देशको लागि प्रशस्त मात्रामा काम गर्न सकिन्छ। जस्तो अहिले रास्वपाले नै प्रतिपक्षमा बसेर पनि होइन संसदमा खेलिरहेको भूमिका त राम्रै खेलिरहेका छन् नि त होला, भलै त्यहाँ 20-21 जनाको सङ्ख्या होला, त्यही 30-40 जनाको सङ्ख्या भएको अर्कै कुरा हुन्थ्यो, अझ सरकारमा भएको भएदेखि अर्कै कुरा हुन्थ्यो होला। त्यसले गर्दा अब पुग्यो, अब चाहिँ पुग्यो। यो बहसमा म त हेर्नुहोस् रोहितजी, मैले धेरै पहिलादेखि लेखिरहेको, यो बहसमा म केन्द्रित हुन चाहन्न। म अहिले राजसभामा पनि मेरो बहस भनेको अब पार्टीलाई कसरी मिसन 84 को लिएर जाँदाखेरि एउटा सशक्त पार्टीमा लिएर गएर सरकारसम्म पुग्ने पार्टी बनाउने, सरकारसम्म पुग्ने पार्टी हुँदै गर्दा सरकारले डेलिभरी गर्ने कुराहरू के के हुन्, कसरी डेलिभरी गर्न सकिन्छ, नेपालमा कसरी ती 60-70 लाख विदेशमा रोजगारी लागि गएका नेपाली दाजुभाइलाई कसरी नेपालमा ल्याएर कम्तीमा त्यति नै स्यालेरीमा काम दिन सकिन्छ, देशको इकोनोमी कसरी बढाउन सकिन्छ भन्ने विषयमा मैले लेखिरहेको छु, पढिरहेको छु। मैले आफ्नो स्पिचहरू त्यसरी नै दिएको छु, साथीभाइलाई त्यसरी नै कन्भिन्स गरेको छु। म चाहिँ त्यतातिर जान चाहन्छु। हुन त अब राजनीतिक पार्टीमा लागेपछि दुई चारवटा राजनीतिक गफ त नगरी हुँदो रहेछ, सोधिहाल्छन्, सोधेपछि त भन्नै पऱ्यो।
अब चासो पनि त हुने नै भयो होइन। यति बेला यो सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला छ होइन, यसप्रतिको तपाईँको चासो कस्तो छ अनि बुझाइ कस्तो छ तपाईँको?
यो सरकार परिवर्तनप्रति मेरो कुनै प्रकारको चासै छैन। मैले तपाईँलाई योभन्दा 3-4 वटा इन्टरभ्यू अगाडि नै मैले भनिसकेको थिएँ, यो नेपालमा जम्मा दुईवटा मात्रै एजेन्डा पुरा गर्नलाई सरकार बन्छ, त्योभन्दा परतिर अरू छँदै छैन। यो साना मसिना कर्मचारी सरुवा बढुवा गर्ने सरकारको मलाई सरकार जस्तो पनि लाग्दैन, अनुभूति नै हुँदैन, होइन? त्यो कारणले गर्दाखेरि अब यो सरकार ढलेर को आउला, यस्तै अर्को अनुहार, यस्तै अनुहार गरेको अर्को पात्र आउँछ, तरिका यही हो, सिस्टम त्यही हो, करप्सन यही हो, कर्मचारी ती नै हुन्। के चाहिँ चिज परिवर्तन गर्नलाई सरकार परिवर्तन गर्नु मलाई भनिदिनुहोस् त, के चिज परिवर्तन गर्नलाई सरकार परिवर्तन गर्नु पर्यो? अथवा यो सरकार किन यही सधैँभरि बसिरहनु पर्यो? यो बसिरहनु पर्ने कारण पनि म देख्दिनँ, अर्को सरकार आउनुपर्ने कारण पनि देख्दिनँ। कि भन्न पर्यो नि त, अब यो सरकारले गर्नुपर्ने कामहरू यी थिए, यी काम नगरेको कारणले हामी सरकारमा हामी योभन्दा राम्रो यी काम गर्छौँ भनेर एजेन्डासहित भन्नु पर्यो नि त। र सरकार गिराएर आफू मन्त्री बन्ने, ल तपाईँको ठाउँमा म मन्त्री भएँ, मैले भन्नु पऱ्यो नि त, तपाईँभन्दा म बेटर यसरी काम गर्छु, तपाईँले गरेको काम यही गलत भयो, म चाहिँ यो कामहरू ठिक गर्छु भन्नु पऱ्यो नि त। त्यो त नभइकन सरकार परिवर्तन हुन्छ, अर्को सरकार आउँछ, फेरि अर्को सरकार आउँछ, केही हुनेवाला छैन। त्यसले गर्दा यो सरकार परिवर्तन होस् नहोस्, प्रचण्ड होस्, जो गर्ने काम यही हो। तपाईँ हामीले भोग्ने दुःख यी नै हुन्, देशको अर्थतन्त्र यही हो, नागरिकहरू दिनका दिन एयरपोर्टको बाटोबाट र सुनौली नाकाबाट देश छोडेर गइरहेछन्, हुने यति नै हो।
तपाईँको पार्टी पनि गएको पुस 10 को जो सत्ता समीकरण हो त्यो समीकरण ब्युताउने काममा फेरि लागिरहेछ भित्रभित्रै भन्ने कुरा पनि आइरहेछ। पुस 10 को राजनैतिक समीकरण बन्यो भने चाहिँ, सत्ता समीकरण बन्यो भनेदेखि केही राम्रो होला?
एटलिस्ट पनि के लाग्छ मलाई भने नि, रास्वपा पनि सरकारमा गएको अवस्थामा अब एउटा दुईवटा तिनवटा चारवटा कतिवटा मन्त्रालय हुन्छ, त्यति मन्त्रालयमा काम गर्ने ढाँचा परिवर्तन गर्छ मेरो पार्टीले भन्ने मलाई विश्वास हो, होइन? म 100% त ठोक्काका साथ भन्दिनँ, नेपाली यो कतिवटा चिजमा मन्त्रालयमा पनि काम गर्न दिइन्छ दिइँदैन, होइन? कतिवटा विदेशी इसारामा पनि काम गर्नुपर्ने हुन्छ, त्यो तपाईँ हामीले बुझेकै कुरा हो। अब त्यो प्रेसरमा आएर रास्वपाले पनि काम गरेन भन्ने मेरो भन्नु केही पनि छैन, तर नियत बस्छ रास्वपाले त्यसो गर्दैन भन्ने चाहिँ मेरो विश्वास हो। त्यही विश्वासका साथै पनि यो पार्टीमा म लागेको हो, होइन? त्यसले गर्दा विश्वास टुटेछ भने अब मेरो पनि सोच्नुपर्ने,
रास्वपा सरकारमा जानुपर्छ कि पर्दैन त?
मेरो विचारमा अहिलेलाई नगए राम्रो।
यति बेला त्यो बहसमा सामेल नै नभएको राम्रो।
सामेलै नभए हुन्थ्यो। अब जो सरकार आए पनि रास्वपालाई केही पनि फरक पर्दैन कि आफू सरकारमा जाने अलिकति राम्रो मन्त्रालय, मतलब राम्रो भन्नाको मतलब अलिकति डेलिभरी दिने मन्त्रालयसहित 4-5 वटा सिग्निफिकेन्ट मन्त्रालय लिएर गएर काम गर्ने गरी जानु पर्यो। होइन यही खिचातानीमा चाहिँ अमुक अमुक मान्छे मन्त्री हुनका लागि चाहिँ सरकारमा जानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हामी आजको संवादलाई त्यति लामो बनाउँदैनौँ, अब हामी संवादलाई टुङ्ग्याउँदैछौँ। अन्त्यमा जो तपाईँलाई लागिरहेको बकमफुसे यो राजनीति संवाद जो छ नि, बकमफुसे संवाद यो ठुला मिडियाहरू भनौँ या सोसियल मिडियाहरू सबै यो राजनीतिक विषयमा नै केन्द्रित भए भन्ने जो लागिरहेको छ, यहाँबाट नि त्यो डाइभर्ट गर्नका लागि त्यो मिडियाले मात्रै सक्छ, मिडियाले सक्छ या राजनीतिक दलहरू स्वयं परिवर्तन हुने हो भनेदेखि त्यो संवाद अलि फरक ढङ्गले अगाडि बढ्छ, या जो दर्शकहरू हुन्छन् नि, श्रोताहरू, दर्शकहरू, पाठकहरूको मनस्थिति पनि बदलिनुपर्छ। यो तिनै पक्षका त्यो मनस्थितिहरू एकैसाथ बदलिन सक्ने त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? के चाहिँ हुनुपर्छ?
यो पहिलो कुरा त जनता सचेत हुनुपर्छ होइन। जनताको चेतनाको लेभल निकै माथि छ। राजनीतिक दलमा भएका मान्छेहरूको पनि चेतनाको स्तर राम्रै छ। अब मात्रै कुरा के आयो भने मिडियाले एउटा विश्वास के गर्न सकेन भने राजनीतिक बाहेकका बहसहरूले पनि स्थान पाउनुपर्छ, यो बहसले पनि भ्युवर्सहरू बढ्छ अथवा भ्युवर्स बढेन भने नि मेरो फर्ज हो यो देशप्रति मैले कस्ता किसिमका बहसहरू पनि लाई स्पेस दिनुपर्छ भन्ने कुरा मान्यता राख्नुपर्ने ठाउँमा मिडिया हाउसहरूले चाहिँ यस्ता किसिमका बहसहरूलाई त्यति धेरै रुचिका साथ हेरिरहेको म देख्दिनँ।